ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी क्रिकेटर सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले सफाई दिएपछि त्यसमाथि आएका क्रिया प्रतिक्रियालाई समेटेर आज हामी थप प्रष्ट हुने प्रयास गर्नेछौँ। नेपालको खेल क्षेत्रमा, त्यो पनि क्रिकेट जगतमा नेपालको ताराकै रूपमा देखिएका क्रिकेटर सन्दीप लामिछानेलाई गौशाला 26 को नाममा जबरजस्ती करणी सम्बन्धी मुद्दा पर्यो। लामो समय, झन्डै 2 वर्ष यो प्रकरण अल्झिँदै अल्झिँदै आयो र अहिले पाटन उच्च अदालतले काठमाडौँ जिल्ला अदालतको निर्णयलाई उल्टाउँदै सन्दीप निर्दोष छन् भन्ने निष्कर्षसहित सफाई दिएको छ। के साँच्चीकै सन्दीप निर्दोष नै हो त? यदि हो भने गौशाला 26 चाहिँ के हो त? यो उच्च अदालतको फैसलापछि यो जन्माएका यस्ता थुप्रै प्रश्नहरूको अहिले सामाजिक सञ्जालमा पक्ष र विपक्षमा मत आइरहेको छ र प्रतिक्रियाहरू पनि आइरहेको छ। आम श्रोतालाई, आम दर्शकलाई यसबारे भ्रम नपरोस् भनेर हामी यो प्रकरणको सन्दर्भलाई लिएर थप प्रश्न पार्ने प्रयास गर्नेछौँ। यस सन्दर्भमा आज हामीसँग छलफलको लागि 40 वर्षभन्दा बढी समयदेखि वकालत पेसामा रहनुभएका वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल आज हामीसँग हुनुहुन्छ। उहाँले यो प्रकरणलाई, सन्दीप प्रकरण भनौँ या गौशाला 26 को प्रकरणलाई सुरुवातको दिनदेखि नै यसलाई हेर्दै आउनुभएको छ र बहस पैरवी गर्दै आउनुभएको छ। वास्तवमा यो फैसला कसरी आयो, यसको आधारहरू र कारणहरू के देखिन्छ, हामी जस्ताको तस्तै प्रश्न पार्ने प्रयास गर्नेछौँ र अदालतको फैसलालाई अझ बुझिने ढङ्गले अझ बुझाउने प्रयास पनि हामी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। हजुर धन्यवाद।
मैले यो मुद्दाको फैसलापछिको अवस्था चाहिँ एक लाइनमा भन्नुपर्दा के यो
एउटा हामी के भन्छौँ भन्दाखेरि वास्तवमा यसले एउटा चाहिँ न्यायिक जगतमा पनि एउटा के भन्दाखेरि दिशानिर्देश गरिदिन्छ है। अब किन भन्दाखेरि हाम्रो समाजमा जुन किसिमका अहिलेका विकृतिहरू छन्, मैले यही मुद्दालाई लिएर मात्र भनेको छैन, समष्टिगत रूपमा हामीले हेर्दै गएका पनि छौँ। त्यो हेर्दाखेरि हामीले के देखाएको छौँ भन्दाखेरि अहिलेकोमा चाहिँ एउटा समाजमा साह्रै विकृतिहरू बढ्दै गए होइन। त्यसले गर्दाखेरि पनि यो निर्णय चाहिँ एउटा सही समयमा सही निर्णय आयो भनेर हामीले त्यसरी लिन सक्छौँ।
यो फैसलालाई एउटा अदालतको एउटा नजिरको रूपमा हेर्न सकिन्छ पछि?
अब नजिरै त अब उच्च अदालतको फैसला नजिर हुन्छ भनेर भन्न सकिँदैन र नजिर हुने त सर्वोच्च अदालतकै फैसला हो होइन। तर के हो भन्दाखेरि हाम्रो अदालतले पनि अब चाहिँ वास्तवमा बोल्न थाल्यो भन्ने चाहिँ एउटा आभास चाहिँ भयो हामीलाई होइन। किन हिजोसम्म हाम्रो त कस्तो थियो भन्दाखेरि कि यो जबरजस्ती गर्ने मुद्दामा पीडितले जे भन्यो त्यो नै ठिक हो होइन, उसका बोली नै चाहिँ सबै हुन् भन्ने किसिमका फैसलाहरू भएका थिए। तर अहिले चाहिँ होइन है, समय र परिस्थितिले गर्दाखेरि अलिकति समयहरू पनि बदलिएका छन् र हिजोको अवस्थाका महिलाहरू आज नहुन सक्छन्, छैन पनि। त्यसले गर्दाखेरि यो चाहिँ अहिले अब अदालतले पनि यस समय र परिस्थिति अनुसार चाहिँ निर्णय गर्नुपर्छ भन्ने सोचेर आएको निर्णय हो जस्तो मलाई लाग्दछ।
हजुर, भनेपछि अब चाहिँ पीडित भनेका व्यक्तिको बोली नै र उसले भनेकै कुराहरू मात्रै पनि त्यसलाई आधार मान्न सकिँदैन भने यसले चाहिँ एउटा उदाहरण पेस गर्यो होइन।
हजुर उदाहरण पेस गर्यो। हजुर
अब यसमा मैले जान्न खोजेँ यहाँलाई, यसको बहस गरिरहँदा पनि र अहिले यसको फैसला आउँदासम्म पनि सविता भण्डारीले कति आरोप खेप्नु पर्यो अथवा कति मेहनत खेप्नु पर्यो त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
40 वर्षभन्दा बढी समयदेखि वकालत गरिरहेको सविता भण्डारीले हेर्दाखेरि फैसलाले के सन्दीप लामिछाने उसलाई निर्दोष ठहर गर्दै उसलाई सफाई दिनै पर्ने व्यक्तिका रूपमा हामी सन्दीप लामिछानेलाई लिन सक्छौँ?
हामीले वास्तवमा त्यही मान्यताबाट हामीले बहस पनि गऱ्यौँ, त्यही मान्यताबाट हामी हिँड्यौँ पनि सन्दीप लामिछानेसँगै, र त्यही मान्यताबाट हामीले आज एउटा त्यो मुद्दालाई एउटा सही निष्कर्षमा पुर्याउन पनि सक्यौँ। त्यसैले हामीले त के भने नि सन्दीप लामिछाने हिजो पनि निर्दोष थियो, आज पनि निर्दोष छ भन्ने नै हाम्रो वकालत पनि हो र हाम्रो चाहिँ मान्यता पनि त्यही हो होइन। होइन भने वास्तवमा जसरी हामीले एउटा बहस गर्छौँ नि, हामी त्यो मान्यता राखेनौँ भने हामीले अदालतमा पनि बहस गर्न सक्दैनौँ। र त्यसैले मलाई त जहाँसम्म के लाग्छ भन्दाखेरि सन्दीप लामिछाने निर्दोष थियो, आज अदालतले पनि उसलाई निर्दोष साबित गरिदियो, त्यसैले उसले सही निर्णय पायो चाहिँ सही चाहिँ न्याय पायो भन्ने कुराहरू हो
भनेपछि अदालतले जे गर्नु पर्थ्यो त्यही नै गर्यो भन्नेमा तपाईँ अहिले पनि अडिगै हुनुहुन्छ
गर्यो। हजुर हो, म त्यही नै छु। मैले हिजो पनि अदालतमा भने अन्त्यमा।
होइन? तपाईँ त भन्नुहुन्छ त वकिलहरू त कहिलेकाहीँ वकालत गर्दाखेरि तपाईँहरूलाई त पढ्दाखेरि नै आफ्नो तर्कलाई बलियो बनाउनलाई सेतोलाई पनि कालो भन्नै पर्ने अवस्थामा पनि कहिलेकाहीँ पुग्छन् वकिलहरू, या नराम्रोलाई पनि राम्रो भन्नै पर्ने अवस्था या राम्रोलाई पनि नराम्रो भन्नै पर्ने अवस्थामा आफ्नो तर्कहरू दलिलहरू चाहिँ पेश गर्छन् भन्छन्।
हजुर
यो सवालमा चाहिँ सहीलाई सही नै भनियो कि गलतलाई पनि आफ्नो तर्कले जित्नलाई निर्णय प्रभावी बनाउन सफल भयो?
होइन, मैले हिजो आफ्नो बहसको क्रममा पनि मैले श्रीमानहरूसँग त्यही कुरा राखेँ। श्रीमान, हामीले पनि हाम्रो पक्षसँग हामीले सोधेका हुन्छौँ, तिमीले जे छ वकिल र डक्टरसँग चाहिँ कुरा लुकाउनु हुँदैन है। वकिल र डक्टरसँग कुरा लुकाउँदाखेरि हामीले जसरी तिमीलाई चाहिँ रक्षा गर्न सक्छौँ त्यो गर्न सक्ने स्थितिहरू नहुन सक्छ। त्यसैले सत्य के हो त भनेर भन्दाखेरि सन्दीप लामिछानेले जे सत्य भन्यो हामीले त्यही सत्य चाहिँ अदालत समक्ष राख्यौँ। र हामी वकिल भनेको हामीले झुटो बोल्दै बोल्दैनौँ। हेर्नुहोस्, म त एकदमै त्यो कुरामा कन्फिडेन्ट छु, झुटो बोल्दैनन्।
वकिलहरूले झुटो बोल्दैनन्।
हामीले त के गर्छौँ, पक्षले हामीलाई जे कुरा भनिदेऊ उसको ठाउँमा उसले भन्न नसकेको कुरा हामीलाई भनिदेऊ भनेको कुरा नै हामीले भन्ने हो। अब पक्षले झुटो कुरा हामीबाट भनाइरहेको छ भने त्यो हामीले झुटो बोलेको होइन, पक्षले हामीबाट हामीलाई झुटो बोलाउन लगाएको हो भन्ने कुराहरू मात्र हो। त्यसरी वकिलले झुटो बोल्छन्
अहिले चाहिँ आफू झुक्किएको जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई, एकदमै म कन्फिडेन्ट छु। र जुन किसिमले मैले सन्दीपलाई नजिकबाट यो मुद्दाको क्रममा चिन्न पाएँ होइन, किन भन्दाखेरि अब पहिले त एउटा क्लाइन्ट र उसको बिचमा मात्र थियो, तर पछि उसको चाहिँ उसलाई जुन डिप्रेसनहरू भएको होइन, उसको जुन चाहिँ मनस्थितिहरू देख्दाखेरि मैले उसलाई जसरी बुझेँ नि, ऊ मेरो छोराभन्दा बढी केही लागेन मलाई होइन। त्यसले गर्दाखेरि पनि त्यही मान्यताले हिँड्दाखेरि पनि आज चाहिँ म त्यो ठाउँमा पुग्न सकेँ जस्तो लाग्छ।
पछि सही सही निर्णय सही टाइममा आयो।
आयो आयो
अहिले त्यो फैसला आइसकेपछि यहाँले सामाजिक सञ्जालहरू हेर्नुभयो, हेर्दाखेरि के पाउनुभयो, के देख्नुभयो?
हजुर। मैले अघि नै पनि भनेँ मैले होइन, सामाजिक सञ्जालमा मिश्रित कमेन्टहरू आइराखेको छ होइन, प्रतिक्रियाहरू आइराखेको छ। अब कोही भन्छन् अब बलात्कारीलाई चाहिँ छुट दियो भन्ने कुराहरू पनि गरिराखेको अवस्थाहरू छ। त्यस्तै हो भने अब हरेक केटीहरूको चाहिँ अस्मिता के हुने भन्ने प्रश्नहरू पनि गरिराखेका छन्। तर मलाई के लाग्छ भन्दाखेरि त्यो आफ्नो ठाउँमा कति ठाउँहरूमा त त्यो कुराहरू लागू हुन सक्छ, तर कति ठाउँमा छैन। किनभने अब हामी कानुनका विद्यार्थी, हामीले जबरजस्ती गर्नेको लाई चाहिँ कसरी परिभाषित गरेर आयौँ भनेर भन्दाखेरि कि उमेर नपुगेको केटीको चाहिँ सहमति र उसको मन्जुरी बेगर अथवा बेमन्जुरीले गरेकोलाई पनि जबरजस्ती गर्ने र उमेर पुगिसकेको चाहिँ बेमन्जुरीले गरेको छ भने त्यो जबरजस्ती गर्ने हुन्छ भन्ने कुरा आयो होइन। र त्यसमा एउटा कुरा के पनि पारिदियो भन्दाखेरि तर कसैले प्रलोभन दिएर, कसैले चाहिँ लोभ लालच दिएर अथवा कसैले चाहिँ अनुचित प्रभावमा पारेर चाहिँ जबरजस्ती करनी सहमतिबाटै करनी गरेको रहेछ भने त्यो चाहिँ के हो, जबरजस्ती करनी हो भनेर परिभाषित नै गरेको छ हाम्रो कानुनले। तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि त्यो अवस्थाहरू धेरै मुद्दाहरूमा देखिया छैन। मैले यही मुद्दा मात्र भन्दिनँ, म यो मुद्दाको कुरा गर्न पनि धेरै मैले चाहिराखेकै छैन। किन भन्दाखेरि अहिले फैसला पनि आइसकेको पनि अवस्था छैन, खालि एउटा चाहिँ टिपोट मात्र आएको हो कि ऊ निर्दोष छ र चाहिँ जिल्ला अदालतले जुन नाबालिग ठहराएको, बालिग ठहराएको त्यो सही हो र उसले चाहिँ जबरजस्ती करनी गरेको होइन, ऊ निर्दोष छ, यति मात्र आएको छ अहिले। त्यसैले अहिले पूर्ण पाठै आइसकेको पनि छैन। त्यो पूर्ण पाठमा के आउला कसो आउला त्यो अझै पनि हामीले चाहिँ हेर्नुपर्ने विषय नै बाँकी नै छ।
यो निष्कर्षभन्दा त पूर्ण पाठ त फरक त नआउला नि। अहिले जसरी निर्दोष छ भनेर निष्कर्ष आएको छ र फैसला आएको छ, अब चाहिँ निष्कर्षमा चाहिँ निर्दोष छ भन्ने अनि पछि पूर्ण पाठ आउँदा चाहिँ होइन रहेछ, यो गलतै रहेछ, उनी चाहिँ जबरजस्ती कर्णनीकै दोषी हुन् भन्ने आउँछ र
हजुर, तर यस्तो हो, होइन होइन, त्यसो त आउँदैन। निर्दोष हजुर आउँदैन, निर्दोष त निर्दोषै हुन्छ, तर के कारणले निर्दोष भनेर अदालतले मानिदियो भन्ने कुरा चाहिँ त्यो पूर्ण पाठमा आउने हो कि आधार र कारण चाहिँ पूर्ण पाठमा आउँछ।
भनेपछि
तर अहिले चाहिँ पूर्ण उच्च अदालतले के भनिदियो भन्दाखेरि यी जुन गौशाला 26 नाबालक होइनन्, जुन जिल्लाले फैसला गर्यो त्यो, किन दुईवटा मात्र इस्यु थियो अहिले आएर, एउटा बलात्कार भएको हो कि होइन अथवा जबरजस्ती गर्ने भएको हो कि होइन, र अर्को चाहिँ के भने उताका जुन चाहिँ गौशाला 26बाट परेको पुनरावेदनमा के नाबालक नै हो भन्ने किसिमको दुईवटा कुरा गरेर उच्च अदालत गएका थियौँ। त्यसमा अनि अहिलेको चाहिँ जुन चाहिँ बेन्च छ हाम्रो होइन, अदालतले के बोलिदियो भन्दाखेरि उनी साबालिग नै हुन्, नाबालिग होइनन्, जुन उच्च के अरे जिल्ला अदालतले गरेको फैसला त्यो सही छ र सन्दीपले चाहिँ लाई चाहिँ जुन दोषी ठहर गरेको छ त्यसमा चाहिँ उनी निर्दोष छन् है भनिकन बोलिदिएको अवस्था हो। यो चाहिँ आउने त यही नै आउने हो, खालि के कारणले भयो भन्ने कुराहरूलाई चाहिँ हामीले जुन बहसमा उठाएका कुराहरू होलान्, मिसिलमा भएका विषयहरू, त्यसलाई चाहिँ अलिकति आधार र कारणसहित, किनभने हामीले के भन्छौँ भन्दाखेरि फैसला गर्दा अथवा चाहिँ कुनै पनि निर्णय दिँदाखेरि आधार र कारण दिनुपर्छ भन्छौँ। त्यसैले त्यो आधार र कारण चाहिँ त्यो पूर्ण पाठमा आउँछ तर जिस्ट चाहिँ जे हो त्यो नै हो अहिले नै।
अहिले पनि आधार र कारण त केही आयो नि होइन, जस्तो त्यहाँ भनेको छ काठमाडौँ जिल्ला अदालतले चाहिँ 8 वर्ष सजाय र 5 लाखको क्षतिपूर्ति र जरिवानाको फैसला गरेको थियो होइन, तर उनलाई चाहिँ बाहिरै रहेर फेरि पुनरावेदन गर्ने मौका पाएको भएर उच्च अदालतमा उनले लडेको अवस्था।
हजुर हजुर हजुर,
काठमाडौँ जिल्ला अदालतले चाहिँ दिएको प्रमाणहरू मिलेन, निर्णय मिलेन, सरकारले दायर गरेको अभियोग पत्र अनुसार दोषी ठहर हुने पर्याप्त कारणहरू देखिँदैन, प्रमाणहरू भेटेन भनेको अवस्था देखिन्थ्यो होइन।
देखिएन। हजुर हजुर
अब त्यसलाई उल्टाएको छ, काठमाडौँ जिल्ला अदालतको निर्णयलाई, फैसलालाई उच्च अदालत पाटनले उल्टाएको अवस्था देखिन्छ होइन।
हजुर,
यसले गर्दा कता कता यो न्यायालयप्रति या न्यायाधीशलाई हेर्ने दृष्टिकोणमा पनि सर्वसाधारणमा अब दुई विधा हुनुभयो नि होइन। यो सही न्याय, सही त फैसला अब कुनले गर्छ भन्नेमा त आशंका त एउटा उब्जियो नि।
त्यस्तो होइन, त्यसरी हामीले लिन हुँदैन। त्यसरी के हुन्छ भने जहिले पनि एउटा अपिल गर्न पाउने अथवा चाहिँ पुनरावेदन गर्न पाउने अधिकार राखिदिएको छ होइन। जिल्लाले गरिदिएको नै सबै ठिक हुन्थ्यो भने अपिल गर्ने राइट त नदिए हुन्थ्यो नि त। त्यसरी हामीले सोच्न मिल्दैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेकोले अब हाम्रै श्रीमानहरूले पनि अथवा न्यायाधीशहरूले पनि एक किसिमले सोचिराख्नु भएको होला, एउटा निर्णय गर्नुभयो, तर पछिबाट आएर उच्च अदालतमा आउँदाखेरि दुईजना न्यायाधीश हुनुहुन्छ, एकजना पनि होइन। जिल्लामा जब कि एकजना न्यायाधीशले फैसला गरे हुन्छ, जिल्लामा दुईजना हुन्छ र अनि दुईजना हुँदाखेरि त्यो अपिलको माध्यमबाट आउँदाखेरि उहाँहरूले त्यसलाई करेक्सन गर्न सक्छ नै भनिकन नै त्यो व्यवस्थाहरू गरे हो होइन।
ए
त्यो करेक्सन गर्न नपाउने अथवा चाहिँ करेक्सन गर्दाखेरि प्रश्न उठ्छ भन्ने किसिमले गरेको व्यवस्थाहरू होइन। तलबाट यदि कुनै कमी कमजोरी भएको छ भने पनि त्यसलाई अपिलको माध्यमबाट त्यसलाई सच्याउन सकिन्छ है भनिकन चाहिँ यो न्यायपालिक जुन चाहिँ हाम्रो न्यायिक पद्धतिहरूमा चाहिँ यो जुन व्यवस्थाहरू गरेको छ पुनरावेदन गर्ने, त्यो त्यसरी आएको व्यवस्था हो। त्यसरी अब यसलाई चाहिँ हामीले जिल्ला अदालतले हिजो जे सम्झेर गर्यो त्यो पनि सन्दीपले नै पनि भन्नुभएको छ नि कि हिजोको फैसला पनि मैले मानेकै थिएँ, आजको फैसला पनि मैले मानेको छु, तर आज मैले न्याय पाएँ भने त त्यति नै हो नि।
हजुर, भनेपछि त्यसलाई अन्यथा बुझ्नु हुँदैन भन्ने यहाँको।
अदालतको फैसला अन्यथा बुझ्नु हुँदैन, त्यसैले हामी त्यसलाई अन्यथा
तर सर्वसाधारणमा चाहिँ कता कता अन्यल चाहिँ देखिन्छ होइन। जिल्ला अदालतले चाहिँ सही निर्णय दिन सक्दैन भन्ने या चाहिँ उच्च अदालतले सही, जो पीडित पक्षले चाहिँ सही भएन भन्ने पर्ला।
त्यस्तो पनि होइन। कहिलेकाहीँ हामीले बहस गर्दाखेरि पनि हाम्रै चाहिँ श्रीमानहरूले न्यायाधीशहरूले के भन्नुहुन्छ भन्दाखेरि हामीले यहाँ गर्न सकेनौँ, तपाईँले अब न्याय नै चाहिँ माग्नलाई तपाईँहरू माथि जानुहोस् न त भनेर उहाँहरूले पनि हामीलाई पठाउनुहुन्छ कि वास्तवमा।
ए
त्यसैले यो चाहिँ एउटा कानुनी उसको प्रक्रिया नै हो होइन, यसलाई अन्यथा लिन मिल्दैन होइन। फेरि एकजना भ्रम, त्यसरी भ्रममा बस्नै परेन होइन।
हस्, भ्रम पर्छ कि भनेर मात्रै यो सोधेको।
किन भन्दाखेरि हजुर
अब यहाँलाई अर्को एउटा प्रश्न चाहिँ, जस्तो यहाँ यो सन्दीपको प्रकरणमा झन्डै 2 वर्षदेखि तन्किँदै आयो अहिले होइन, यसको सुरुदेखि नै तपाईँ सहभागी हुनुहुन्थ्यो यसमा, प्रमाण खोज्नेमा, बहस गर्नेमा, सबै ठाउँमा तपाईँ प्रत्यक्ष सहभागी हुनुभयो।
हजुर हजुर, सुरुदेखि नै छु। हजुर हजुर, सबै छ। हजुर,
त्यति बेला तपाईँलाई चाहिँ सन्दीप पक्षधरहरूले चाहिँ प्रभावमा पारेर तपाईँ त्यसमा बहस गर्नुभयो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो मुद्दा चाहिँ मैले पनि लड्नुपर्छ भनेर सहभागी हुनुभयो?
यस्तो हो, हामी कानुन व्यवसायीहरूले हामीले कसरी सोचिरहेछौँ भन्दाखेरि, हेर्छौँ भन्दाखेरि हामी प्राइभेट वकिलहरू हौँ होइन। हामी त्यसैले राज्यले चाहिँ जो पीडित छ भनेर आउँछ उसलाई त राज्यले नै संरक्षण दिइरहेछ भने अर्को पक्ष पीडित हो कि होइन अथवा ऊ निर्दोष हो कि दोषी हो भन्ने कुरालाई प्राइभेट वकिल कानुन व्यवसायीहरूले होइन लिने गर्छन्। त्यसैले मैले धेरै जसो जाहेरवालाको मुद्दाहरू मैले गर्ने गरेकै छैन, किन त्यसको प्रतिनिधित्व त राज्यले नै गरिराखेको छ नि। त्यसैले जब सन्दीप लामिछानेको मुद्दा आयो मैले गर्छु भने, मैले होइन गर्छु भने र मलाई वास्तवमा त्यो मुद्दा गर्दाखेरि मलाई गर्व पनि भयो। किन भन्दाखेरि मैले सही ठाउँमा एउटा चाहिँ निष्कर्षमा पुर्याउन सकियो एउटा चाहिँ मुद्दालाई भन्ने पनि लाग्यो। र अहिले अब धेरै पक्ष र विपक्षमा आइराखेका छन् कुराहरू, तर मैले यसलाई कसरी लिएको छु भन्दाखेरि यसले चाहिँ जुन हाम्रो अहिले समाजमै एउटा चाहिँ एउटा एउटा साह्रै नराम्रो स्थितिहरू उत्पन्न भइराखेका थिए। यो मुद्दाको कुरा मैले गर्दै गरेकै छैन, मैले अघि पनि भनेँ। तर कति मुद्दाहरू हामीले कसरी देखेका छौँ भन्दाखेरि 2 वर्ष 3 वर्षदेखि लिभिङ टुगेदर अथवा सँगै चाहिँ हाम्रो बिचमा चाहिँ सहमतिले चाहिँ हाम्रो बिचमा शारीरिक सम्बन्धहरू रहँदै आयो। अनि तर एक दिन चाहिँ आयो उसले मलाई जबरजस्ती गर्यो, त्यसैले यो रेप हो, रेपमा मुद्दा चलाउँ भनेर आउँछन् हजुर। अनि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि ती केटीहरूले आफैले बोलाएका हुन्छन्, आफैसँगै गएर खाएका हुन्छन्, बसेको हुन्छ, अनि चित्त बुझेन भने अथवा केटा मान्छेले उनीहरूले भनेअनुसार नगरिदिएको कारणले गर्दाखेरि रेप मुद्दा दिन्छ। हुन त हामी महिलावादीहरू भन्छौँ पनि, यदि सहमतिले अरू सयौँ दिन चाहिँ सहमतिले होस्, एक दिन उसको मन्जुरी छैन भने त्यो जबरजस्ती गर्ने हो, त्यो कुरामा मेरो पनि विमति होइन। तर अलिकति के छ भन्दाखेरि आफैले बोलाएर आफै राखेर सँगै बसेर गरेको कुराहरूलाई पनि अहिले रेपमा मुद्दाहरू आइराखेका अवस्थाहरू छ। त्यसले गर्दाखेरि हाम्रो समाज कता गइराखेको छ भन्ने एउटा चाहिँ चिन्ता हामीलाई पनि थियो, होइन?
त्यसले गर्दा स्वतःस्फूर्त रूपमा तपाईँ त्यसमा सहभागी।
चिन्ता पनि हामीलाई थियो। किन भन्दाखेरि अब भोलि गएर अब बाटोमै हिँड्दाखेरि पनि हामीलाई कस्तो अनुभूति हुन्थ्यो भने एउटा केटा र केटी हिँडेको छ भने अब कहिले यो केटो कतै फस्ने त होइन भने जस्तो हुन्थ्यो कि। त्यसलाई चाहिँ अहिले अलिकति केही मात्रामा यो फैसलाले अलिकति चेक गरिदिन्छ कि झुटा मुद्दाहरू जुन आएका छन् अथवा आफूलाई चित्त नबुझेर जुन मुद्दाहरू आएका छन् ती मुद्दाहरू चाहिँ अब यो यस्तो फैसलाहरूले अलिकति चेक हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि एकजना महिला वकिल भएर पनि अहिले यो पुरुषको पक्षमा आएको यो फैसलामा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, मैले जहिले पनि म महिला र महिला भन्दा पनि मैले एउटा म कानुन व्यवसायी हुँ भन्ने कुरा मैले जहिले पनि मैले भन्ने पनि गरेको छु, होइन? कहिलेकाहीँ मलाई भन्छन् पनि त महिला भएर पनि किन पुरुषको मुद्दामा चाहिँ आउँछस् धेरै भन्ने कुराहरू पनि गर्छन्। तर मैले के भने भने सबभन्दा पहिले त के भने म एउटा चाहिँ वकिल भएर हिँडेपछि म त कानुन व्यवसायी हुँ नि त, र जो वास्तवमा चाहिँ मेरो म कहाँ आएको पक्ष यो निर्दोष छ भन्ने एउटा मान्यताबाट मैले हिँड्नुपर्छ र मैले हिँडेको पनि छु। त्यो पुरुष होस् अथवा महिला होस् त्यसमा मेरो सरोकारको विषय नै होइन। मैले त उसलाई के हेर्छु, पुरुष र महिलाको विषय नहेरिकन एउटा निर्दोष मान्छे चाहिँ फसेको छ त्यसलाई कसरी चाहिँ न्याय दिलाउने, मेरो त्यति मात्र ध्येय हुन्छ। त्यसैले यो महिला र पुरुषको विवादलाई चाहिँ अलिकति त्यसरी चाहिँ नलिउँ भन्ने जस्तो लाग्छ मलाई।
हजुर। अहिले सामाजिक सञ्जालको क्रिया प्रतिक्रियालाई हेर्दा त्यो पनि देखिन्छ नि, एउटा महिला वकिल भएर पनि महिलाको पक्ष लिएन भन्नेमा देखिन्छ होइन?
हजुर,
त्यस कारण मैले सोधेको थिएँ होइन, तपाईँलाई चाहिँ छ नि?
भयो, तपाईँ त्यसो भन्नुहुन्छ होइन। जब योभन्दा अगाडि के चाहिँ हामीले जिल्लाको फैसला चाहिँ गर्दाखेरि धेरैले मेरो कमेन्ट पनि गरे, मलाई मेरो मात्र कमेन्ट गरेनन्, मेरो बुवाको समेत पनि कमेन्ट गरिकन कृष्णप्रसाद भण्डारी जस्तोको छोरी अहिले आएर यसरी चाहिँ महिलाको चाहिँ विरुद्धमा उठी भन्ने कुराहरू पनि गरे। मेरा चाहिँ जुनियर लयरहरू उनीहरू चाहिँ होइन यस्तो पनि भन्न पाइन्छ भन्ने पनि कुराहरू मैले भने यस्तै हो, समाजमा सबै थरीका मान्छे हुन्छन्, सबैका आफ्ना मान्यता र मूल्य र मान्यताहरू छन् होइन। जसले जसरी सोचिराखेको छ उसलाई त्यसरी नै सोच्न दिनुपर्छ। हामीले सबैलाई हाम्रा विचार र ऊहरू लाद्नै सक्दैनौँ होइन।
हजुर
त्यसैले त्यसलाई चाहिँ मैले एकदमै सहज किसिमले लिएर गएको छु त्यो कमेन्टहरूलाई होइन।
हजुर।
त्यसैले चाहिँ
अब सन्दीप लामिछानेको प्रकरणमा जस्तो उनलाई त अब झन्डै 2 वर्षदेखि एउटा भाष्य नै स्थापित गर्न खोजिसकेका थियो, उनी बलात्कारी हुन्, उनले नाबालिगलाई ललाइ फकाई आफ्नो चाहिँ एउटा त्यो सेलिब्रिटीको रूपमा चाहिँ प्रभावमा पारेर उनले जबरजस्ती करणी गरेका हुन् भन्ने नै आइरहेको थियो।
सेलिब्रेट। हजुर
उनी 2 वर्षदेखि त्यसमै तानिरहेको अवस्था देखिन्थ्यो होइन। अहिले उच्च अदालतले सन्दीपलाई निर्दोष भनेर फैसला गरिसकेपछिको रात पनि तपाईँले बिताउनु भयो त्यो फैसलापछि होइन।
हजुर,
अब दिन पनि आइरहेछ, तपाईँले सामाजिक सञ्जालमा आएको प्रतिक्रिया पनि हेरिरहनु भएको छ होइन। कतै मैले चाहिँ गौशाला 26लाई अन्याय गरेँ कि मैले चाहिँ गौशाला 26को तर्फबाट पनि गरेको भए यस्तै नतिजा आउन सक्थ्यो कि भनेर तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तो?
छैन, मैले भनिहालेँ नि, गौशाला 26 को जाहेरवालाको प्रतिनिधित्व सरकारले गर्छ। सरकारले मभन्दा नराम्रोसँग चाहिँ प्रतिनिधित्व गर्यो भन्ने कुरा मैले शङ्का चाहिँ गर्दै गर्दिनँ, किन सरकारी वकिलहरू हुनुहुन्छ। त्यति मात्र होइन, अझै गौशाला 26 को सम्बन्धमा हेर्ने हो भने थुप्रै महिला के अरे लेडिज लयरदेखि लिएर होइन वकिलहरूदेखि लिएर पुरुष कानुन व्यवसायीहरू पनि थुप्रै उहाँको पक्षमा हुनुहुन्थ्यो। त्यसैले म एउटाले गएर चाहिँ मुद्दाकोलाई चाहिँ फरक पार्न सक्छु जस्तो मैले अनुभूति गरेकै छैन। मैले त उहाँलाई फेरि सुरुमै भने, हामी कानुन व्यवसायीहरू कस्ता हुँदा रहेछौँ भन्दाखेरि मैले कहिलेकाहीँ मेरो बुवा जो कृष्णप्रसाद भण्डारी होइन हुनुहुन्छ, म उहाँकै कारणले यो पेसामा आएको पनि हुँ। मैले उहाँलाई कहिलेकाहीँ भन्ने पनि गरेको छु, यो कस्तो पेसामा आइयो जहाँ आफ्नो खुसी पनि आफ्नो छैन, जहाँ आफ्नो दुःख पनि छैन। तपाईँले हेर्नुहोस्, हाम्रो घरमा भोज भइरह होला, तर भरे गएर एउटा मुद्दा हारेको छ भने त्यो पीडाले गएर मैले त्यो रमाइलो गर्न पनि सक्दिनँ। एउटा मुद्दा जित्दाखेरि हामी रातभरि चाहिँ, एउटा मुद्दा हार्दाखेरि हामी रातभरि सुत्दैनौँ कति मुद्दाहरूमा हेर्नुहोस् होइन। तर एउटा मुद्दा जित्दाखेरि हामी यति खुसी हुन्छौँ एज if मैले नै त्यो मुद्दा जितेँ भने जस्तो। त्यसैले हामी वकिलहरूको चाहिँ खुसी पनि आफ्नो छैन, दुःख पनि आफ्नो छैन। अनि यो कस्तो पेसामा लिएर आइज भन्नुभयो भनेर मैले मेरो बुवालाई भन्ने पनि गरेको छु होइन। मेरो आफ्नो त के पनि छैन। त्यसैले मैले के भन्छु भन्दाखेरि जुन यो हिजोको परिणाम आइसकेपछि एउटा के भयो भन्दाखेरि एउटा राहत महसुस भयो। किन भन्दाखेरि पटक पटक मलाई सन्दीपका अनुहारले झकझकाइराख्थ्यो कि किन भन्दाखेरि अब उसले चाहिँ पछि हुँदाखेरि ऊ पनि एकदमै ट्रमामा थियो। कतिसम्म भन्दाखेरि एकचोटि हामीले नै भेट्दाखेरि पनि इकोनोमिकल क्राइसिस भयो, फाइनेन्सियली उसलाई क्राइसिस नै थियो पछि गएर है। त्यसमाथि पनि के छ भन्दाखेरि मान्छेको बिचमा जान नसक्ने, क्रिकेटरहरूसँग भेट्दाखेरि हात मिलाउँदाखेरि तपाईँहरूले सुन्नुभयो एउटा क्रिकेटरले त हात पनि मिलाएन। यो त भन्दाखेरि जो मान्छेले एउटा चाहिँ म राम्रो क्रिकेटर हुन्छु, राष्ट्रको लागि के गर्छु भनेर हिँडेको मान्छेलाई योभन्दा बढी कति के पीडा होला र भन्नुहोस् न। एउटा चाहिँ निलम्बनमा पर्ने, क्रिकेट खेल्न नपाउने, त्योभन्दा बढी पीडा के हुन सक्छ? त्यसैले मैले त जहिले पनि मैले अघि नै पनि भने कि सन्दीपको अनुहारले चाहिँ हामीलाई जहिले पनि गचगचाइरहन्थ्यो होइन। त्यसैले मैले त जहाँ पनि गएको छु मैले सन्दीपको पक्षमा मैले अदालतमा मात्र होइन, मैले अन्य ठाउँमा पनि मैले सन्दीपको पक्षमा वकालत गरेको छु। त्यो हामी 4जना बसेका ठाउँ हुन् अथवा 10जना बसेका ठाउँ हुन्। त्यसैले मैले हिजो यो मुद्दाको फैसला आइसकेपछि धेरै ठाउँबाट बधाई मैले पनि खाएको छु होइन। त्यसैले मलाई के लाग्छ भने मलाई एउटा आत्मसन्तुष्टि पनि मैले प्राप्त गरेको छु र यसले चाहिँ के भन्दाखेरि समाजलाई पनि एउटा अनुशासित किसिमले अब हिँड्नुपर्छ है भन्ने कुराको एउटा सन्देश पनि दिएर गएको छ। किन भन्दाखेरि कुनै एउटा केटा र केटी, मैले केटी मात्र भन्दिनँ, केटा र केटीले चाहिँ वास्तवमा भन्दाखेरि आफ्ना मर्यादाहरू के हुन् होइन, ती मर्यादाहरू उल्लङ्घन गर्दाखेरि हामी कसरी चाहिँ हामी कुन ठाउँसम्म पुग्न सक्छौँ है भन्ने कुराहरू यो मुद्दाले देखाएको पनि अवस्थाहरू छ।
तर कतिपयले चाहिँ यो उच्च अदालतको यो सन्दीपको प्रकरणको फैसला र वरिष्ठ अधिवक्ताहरू तपाईँसहित शम्भु थापा, रमन कुमार श्रेष्ठ, कृष्णप्रसाद सापकोटा होइन, सविता भण्डारी बरालहरू जतिले पनि बहस गर्नुभयो र फैसला आयो नि, एउटाले अलिक कठोर प्रतिक्रिया पनि मैले देखेको थिएँ कि अब छोरीहरू चाहिँ असुरक्षित हुनुभयो, बलात्कारीबाट मात्रै होइन अब अदालतबाट पनि असुरक्षित भयो कि हाम्रा छोरीहरू भनेर पनि त्यो प्रतिक्रिया जनाइरहेको पनि देखियो।
हो, तपाईँले यो भन्नुभयो, तर योभन्दा अगाडिको तपाईँले मेरो इन्टरभ्यू हेर्नुहोस्, मैले भन्ने गरेको पनि छु। अब त हामीलाई त यति धेरै मुद्दाहरू अदालतमा छन् नि, त्यो मुद्दाहरू हेर्दाखेरि अब हामी चाहिँ साँच्चीकै बलात्कारी जन्माउने आमामा चाहिँ परिणत भयौँ कि भएनौँ भनेर पनि मैले भनेको छु। हरेक केटा मान्छे के बलात्कारी हो त? हिजो जति मुद्दा थिएनन् आज त्योभन्दा बढी मुद्दाहरू चाहिँ बलात्कारका मुद्दाहरू परेका छन्। किन परिराखेका छन् त? कि महिला चाहिँ अब संवेदनशील भए त्यसैले चाहिँ अब उनीहरूले चाहिँ यस्ता कुराहरूलाई चाहिँ सहँदैनन् भनेर चाहिँ पर्या हुन् त? होइन। के हो भने कति मुद्दाहरू हामीले पनि हेरेका छौँ, अदालतले इन्साफ पनि दिएको छ, न्याय दिएको छ। ती कति मुद्दाहरू चाहिँ के छ भन्दाखेरि आफूलाई चित्त नबुझ्दा सहमतिमा हिँड्ने, सहमतिमा बस्ने, कतिसम्म छ भने 7 वर्ष, 6 वर्ष, 7-8 वर्षदेखि चाहिँ एउटा चाहिँ लभ भएर बसेको केटाकेटीहरू अब जब केटाले चाहिँ अब मत मिल्दैन, अब म अर्को बिहा गर्छु अथवा के गर्छु भनेपछि तैँले मसँग बिहा गर्छस् कि म तँलाई रेपमा हालिदिउँ भनेर भनेको अवस्थाहरू छ होइन। त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि ती प्रतिक्रियाहरूसँगको कुराहरूमा चाहिँ मैले भनेको छु कि त्यसमा हरेक केटा मान्छे के हाम्रो देशका के सबै लोक केटा मान्छे अब बलात्कारी हुन् त? मैले भन्ने पनि गरेको छु। अब केटा मान्छेहरूलाई चाहिँ डर छ, केटी मान्छेलाई डर छैन राति आउँदा। त्यसैले हामी छोरा राति आएन भने अब डराउनु पर्ने बेला आएको छ। यी कुराहरू पनि त छन् नि होइन?
भनेपछि आफूले गरिरहेको निरन्तर 2 वर्षसम्मको निरन्तरको बहस र उच्च अदालत पाटनको आएको फैसलापछि पनि तपाईँलाई चाहिँ आफूले गरेको कर्मप्रति कुनै रिग्रेट छैन?
छैन। मैले किन भन्दाखेरि
मैले न्याय दिलाउनु पर्नेलाई नै न्याय दिलाएको छु, अन्यायमा परेकोलाई मैले न्याय दिलाएँ भन्ने नै छ।
हो, किन भन्दाखेरि उसको सही प्रतिनिधित्व भएन भन्ने पनि होइन। किन गौशाला 26 को सही प्रतिनिधित्व पनि भएको छ, राज्य सम्पूर्ण राज्य लागेको छ उसको उसमा। केही चाहिँ कानुन व्यवसायीहरू धेरै नै छन् नि, हामीभन्दा बढी कानुन व्यवसायीहरू उताबाट चाहिँ बहस गर्नुभएको छ होइन।
भनेपछि रिग्रेट छैन।
त्यसैले मलाई के लाग्छ भने गौशाला 26 को चाहिँ सही प्रतिनिधित्व भएन र उसले चाहिँ उसलाई अन्याय भयो कि भन्ने किसिमले मलाई लाग्दैन। एकदमै उहाँको चाहिँ सही प्रतिनिधित्व पनि भएको छ। तर मिसिलले किन हिजो मैले श्रीमानलाई पनि भने, श्रीमानलाई लाग्छ साँच्चीकै यो सन्दीप लामिछाने किन यही फाइल मिसिल र चाहिँ हामीले गरेका बहसहरूबाट श्रीमानहरूले एउटा निर्योल निकाल्नुपर्ने विषय हो। श्रीमानलाई लाग्छ कि यो फाइल र यही मिसिलबाट चाहिँ सन्दीप लामिछाने दोषी हो जस्तो लाग्छ भने सजाय दिनुहोस्, किन हाम्रो पनि मान्यता होइन कि चाहिँ के अरे कसुर गर्नेलाई चाहिँ उन्मुक्ति दिनु भन्ने हाम्रो पनि मान्यता होइन। तर शङ्का र अनुमानको आधारमा सजाय नदिनुहोस् श्रीमान। श्रीमानहरूले चाहिँ ठोस प्रमाण देख्नुहुन्छ, साँच्चीकै गरेको जस्तो अनुभूति हुन्छ भने सजाय दिनुहोस्, केही छैन। तर शङ्का र अनुमानको आधारमा एउटा 22-24 वर्षको केटाको जिन्दगी बर्बाद गरिदिन त भएन नि। किन मान्छेलाई तपाईँ मलाई लाग्छ के भन्दाखेरि एउटा मान्छे बनाउन साह्रै गाह्रो छ, तर एउटा मान्छे बिगार्न छिनभर नलाग्दो रहेछ। आज हेर्नुहोस् न, 1.5 वर्षदेखि चाहिँ जुन किसिमले चाहिँ सन्दीप चाहिँ जुन किसिमको चाहिँ एउटा अवस्थामा गुज्रेको थियो होइन, त्यो भन्दाखेरि त उसको त क्यारियरै सखाप भएको अवस्था थियो नि त। भन्दाखेरि मान्छे बिगार्न सजिलो छैन, तर एउटा मान्छे बनाउनलाई वर्षौँ लाग्छ। त्यसैले मैले त्यही भएर त्यो बनेको मान्छेलाई यदि ठोस प्रमाण नभइकन नबिगार्नुहोस्, हाम्रो मान्यता त्यही नै हो।
अदालतमा यही ढङ्गले बहस गर्नुभयो।
हजुर।
सन्दीपजीसँग यो बहस गर्दा चाहिँ कतिपटक भेट्न पर्ने रहेछ त्यो उनको भाव बुझ्नलाई, उनको अवस्था बुझ्नलाई एउटा वकिलले?
अब यस्तो हो, हामीले हेर्ने भने
कि एकपटक बोलेर भनेपछि नै सबै बुझिन्छ कि पटक पटक भेट्नुपर्ने रहेछ, प्रमाण जुटाउनु पर्ने रहेछ?
होइन, यस्तो हो, हामी अब मुद्दाकै क्रममा पनि उसका बयानहरू छन् होइन, कसरी जाने भन्ने कुराहरू पनि अब बयान त पहिले नै लिइसकेकै पनि छ अदालतमा, हामीसँग भेट हुनुभन्दा अगाडि नै पनि अनुसन्धान अधिकारीले त पहिले नै बयान लिएको अवस्थाहरू पनि छ होइन। र त्यसपछि पनि अब ऊ जेलमा हुँदाखेरि हामीले भेट्ने मौका त पाएनौँ, किन भन्दाखेरि अदालतमै आएको बेलामा मात्र त्यो थुन्चेको बहसको बेलामा, किनभने जिल्ला अदालतले त थुनामै राखिदिएको पनि थियो नि होइन पहिले सुरुमा। अनि पछि मात्र थुना मतलब 20 लाख रुपियाँ धरोटी मागेको अवस्थाहरूमा त्यो बेलासम्म चाहिँ उहाँ जति दिन चाहिँ उहाँ जेलमा हुनुभयो होइन, त्यो हुँदाखेरि हामीले चाहिँ उहाँसँग खास त्यस्तो नजिकसँग भेट्ने कुराहरू पाइएन। तर जब पछिबाट बाहिर आइसकेपछि अनि उहाँका चाहिँ अब जस्तै भन्नुहोस् न, अब मेरै मान्छेहरू पनि आउँदाखेरि ओहो सन्दीपको चाहिँ तैँले चिने रहेछस्, मलाई भेट्न गराइदिएन भन्दाखेरि अनि त्यसरी भेट भएको अवस्थाहरू छ। र त्यसरी भेट्दाखेरि उहाँसँगको इन्टिमेसीहरू अब भनौँ न, उहाँसँगका चाहिँ कुराहरू होइन, उहाँ कुन अवस्थामा गुज्रिराख्नु भएको छ भन्ने कुराहरू भएको हो। र यी कुराहरू त हामीले चाहिँ उहाँसँग चाहिँ ल साँचो के हो तपाईँले भन्नुहोस् न त भनेर हामीले त सुरुमै आउनुपर्छ र त्यो आइसकेको कुराहरूलाई नै हामीले बोल्ने हो। त्यसरी हामीले जे बोलेका छौँ, सन्दीपले भनेका कुरा बोलेका छौँ, त्यसलाई कानुनका चाहिँ लयमा मात्र हामीले बोलेका हौँ, अरू हामीले चाहिँ सन्दीपकोले भनेको भन्दा बाहिर गएर हामीले के पनि बोलेका पनि छैनौँ।
हजुर, छोटो विश्राम लिने बेला भएको छ, विश्रामपछि फेरि जोडिन्छु। दर्शकवृन्द, हामी क्रिकेटर सन्दीप लामिछानेको सन्दर्भमा पाटन उच्च अदालतले गरेको फैसला र त्यसपछिको क्रिया प्रतिक्रियाको सन्दर्भलाई लिएर हामी त्यो बहसमा प्रत्यक्ष सामेल हुनुभएका बहसकर्ता वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालसँग आज हामीले यो विषयमा थप प्रश्न हुने प्रयास गरेका छौँ। छोटो विश्राम।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ? म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने, तिम्रो लागि घर परिवार सब छोडेर आएँ म, किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
यहाँलाई पुनः स्वागत छ।
हजुर।
यो पाटन उच्च अदालतको फैसला यो सन्दीप या गौशाला 26 को प्रकरणमा आएपछि चाहिँ नि नेपालमा चाहिँ अब अदालतले बलात्कार सम्बन्धी मुद्दाको परिभाषालाई नै बदलिदियो कि भन्ने पनि आशयबाट समाचारहरू र प्रतिक्रियाहरू आइरहेको छ। के परिभाषा बदलिएको हो बलात्कारको?
परिभाषा बदलेको होइन, समय र परिस्थितिले साँचो मुद्दा र झुटो मुद्दाहरूका बीचका विभेदहरूलाई हटाउन खोजेको मात्र हो। साँच्चैकै जबरजस्ती करनी भएको हो कि होइन, अथवा जबरजस्ती करनी भएको थियो भन्ने कुराहरूलाई यो विभेदलाई हटाउन मात्र खोजेको हो। यदि जबरजस्ती करनी भएको चाहिँ ठोस प्रमाण छैन भने शङ्का र अनुमानको आधारमा चाहिँ कसैमाथि सजाय नगर है भन्ने कुराहरू देखाएको हो। किन भन्दाखेरि हामी भन्छौँ पनि, हाम्रो यो के न्यायिक उसले चाहिँ के भन्छ भन्दाखेरि बरु 100 जना अपराधी छुटुन् तर एउटा निरपराध चाहिँ ले सजाय नपाओस् भन्ने एउटा छ होइन, न्यायिक उसको चाहिँ मान्यता त्यही नै हो। त्यसले गर्दाखेरि अनुमान र शङ्काको भरमा, किनभने हिजोसम्म हामीले कति मुद्दाहरू देखेका छौँ, के अरे शङ्का र अनुमानको भरमा चाहिँ सजाय गरिदिएको अवस्थाहरू छ। त्यसैले अब अहिले चाहिँ के हो भन्दाखेरि शङ्का र सजाय र शङ्का र अनुमानको आधारमा होइन, प्रमाण छ भने सजाय गर, प्रमाण छैन भने शङ्का र चाहिँ अनुमानको आधारमा सजाय नगर है भनेर एउटा सन्देश चाहिँ गएको अवस्थाहरू छ। र तपाईँले हिजो वास्तवमा भन्दाखेरि मलाई कहिलेकाहीँ लाग्छ हिजो हामी कस्तो समाजबाट आएका थियौँ भन्दाखेरि पितृत्वको ठेगान मातृत्वले गर्छ भन्ने थियो होइन। किन भन्दाखेरि एउटा बाउले बाउ को हो भन्ने कुरा आमाले देखाइदियो भने त्यही नै बाउ ठहरिन्थ्यो होइन, किनभने अदालतका नजिरले पनि त्यो बोलेको छ। तर आजको अवस्थामा के छ भन्दाखेरि एउटाले बाउ मेरो चाहिँ छोरा होइन भनिरहेको हुन्छ, आमाले फलानु तेरो छोरा हो भनेको हुन्छ, अनि हामी के माग्न जान्छौँ, डिएनए टेस्ट माग्न गइराखेको अवस्थाहरू छ। अहिले समाजहरू त बदलेका छन् नि त। त्यसरी अदालतले पनि के गर्छ, डिएनए टेस्ट आएपछि अनि छोरा हो कि छोरी होइन उसको भनिकन पत्ता लगाइराखेको अवस्थाहरू छ। त्यसरी अहिलेको चाहिँ परिवेशहरू बदलेको अवस्थाले गर्दाखेरि यो निर्णयलाई चाहिँ हामीले एकदम अस्वाभाविक आयो भनेर चाहिँ भन्न पनि हुँदैन।
अब गौशाला 26 र सन्दीपको सन्दर्भमा चाहिँ छ नि, उनीहरूको बिच चाहिँ यौन सम्बन्ध भएको थियो या थिएन भने, बलात्कार भएको थिएन भने त आयो, तर यस यौन सम्बन्ध भएको थियो कि थिएन या बलात्कारै भएको हो कि होइन भनेर चाहिँ यसको केही प्राविधिक टेस्टहरू पनि गरियो कि अब तर्कको आधारमा वकिलहरूको चाहिँ तर्कको आधारमा नै फैसला आयो?
हजुर, होइन, त्यसरी होइन।
फैसला कसरी आउने रहेछ?
त्यो त के छ भन्दाखेरि, के भन्छ भन्दाखेरि त्यो अब एउटा मानिसले मलाई बलात्कार गरिएको छ अथवा म चाहिँ बलात्कारमा परेको छु भनेपछि त्यसपछिको उसका मनस्थितिहरू कस्ता हुन्छन् त, साइकोलोजिकली पनि मान्छेले हेरेर हुन्छ होइन। एउटा मान्छेले चाहिँ दुई दुईचोटि मलाई बलात्कार भयो भनेर भनिरहेको ठाउँमा त्यो मानिसले फेरि गएर चाहिँ उही मान्छेको लागि चाहिँ को चाहिँ लाइक चाहिँ हक गरी भनिकन चाहिँ सामाजिक सञ्जालमा पठाउने यस्ता कुराहरू हुँदैनन् भन्ने अनुमान गर्ने कुराहरू। त्यसैले के भनिन्छ भन्दाखेरि पीडितको कुरालाई पनि अन्य प्रमाणहरूले चाहिँ त्यसलाई चाहिँ कोलोबरेट गरे हुनुपर्छ अथवा त्यो सम्बन्ध प्रमाणहरूले पनि त्यसलाई चाहिँ मद्दत गरेको हुनुपर्छ, अनि मात्र हो कि होइन भन्ने कुराहरू, त्यो कुराहरू यी मुद्दामा देखिएन वास्तवमा होइन।
देखिएन है।
किन भन्दाखेरि एउटा बलात्कारीकोलाई चाहिँ बलात्कारी हो भने समयमै किन जाहेरी परेन? हुन त चाहिँ म्याद चाहिँ हदम्याद त धेरै छ, तर हदम्याद भए पनि एउटा ठाउँमा परिरहेको मान्छे होइन एक्लै बसिरह, फेरि जो मान्छेले चाहिँ मलाई बलात्कार गर्यो भनेर भनेको छ त्यो मान्छे यहाँ छैन, उसँग डराउनु पर्ने अवस्था थिएन भने किन समयमा चाहिँ जाहेरी परेन भन्ने प्रश्नहरू पनि आए होइन। त्यसै गरिकन के छ भन्दाखेरि जो मान्छेले चाहिँ आफ्नो कन्सेन्ट बिना दुई दुईचोटि मलाई बलात्कार गरेको छ भन्ने कुराहरू आइसकेपछि उसकै बिचमा चाहिँ म आयो उसलाई चाहिँ आइडोलाइज गर्ने मानिस हुँ, I hug Sandeep Lamichhane भन्ने किसिमको कुराहरू पनि आए। यी सबै कुराहरूले चाहिँ के गर्यो त भन्दाखेरि जुन चाहिँ के अरे यो गौशाला 26 को जाहेरी मतलब उसको दाइले दिए तापनि कुरा त उहाँकै कुराहरू हो को चाहिँ भनाइसँग उहाँ परिस्थितिहरू चाहिँ ले मेल खान आएन। त्यसले गर्दाखेरि पनि वास्तवमा हामीले यो मुद्दालाई एउटा सही निष्कर्षमा पुर्याउन सकेको अवस्थाहरू हो।
हजुर, निष्कर्ष आउनुभन्दा अगाडि चाहिँ उच्च अदालतले चाहिँ त्यो होटलमा जहाँ बस्यो भनेको थियो त्यहाँको सिसिटिभीको फुटेज पनि हेरेको भन्ने थियो होइन?
हजुर हजुर, त्यो हाम्रै अगाडि हामीले मैले नै बहस सकिसकेपछि म सर्वोच्च मैले हेरिनँ।
तपाईँले पनि हेर्नुभयो?
के हो भन्दाखेरि मेरो सर्वोच्चमा पनि अब द्वारिकाज होटलको मुद्दा थियो, म त्यहाँ जानै पर्ने मेरो बाध्यता थियो। अनि श्रीमानहरूसँग कुरा गर्दाखेरि पनि श्रीमानहरूले चाहिँ अब तपाईँको बहस सकेपछि हामी सिसी फुटेज हेर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। र तपाईँहरूले हेर्नुभयो भने सर्वोच्च अदालतले सन्दीपलाई बाहिर जान खेल्न चाहिँ बाहिर जान दिने चाहिँ जुन आदेश गरेको छ त्यस समयमा पनि उसले चाहिँ आफ्नो चाहिँ आदेशमा लेख्नु भएको छ त्यो बेला श्रीमानहरूले कि सिसी फुटेजलाई हेर्दाखेरि पनि होइन अहिले नै उसलाई चाहिँ अपराधी हो भन्न सक्ने अवस्थाहरू थिएन भन्ने कुराहरू गरिएको अवस्थाहरू छ। त्यसैले यी सबै कुराहरूले गर्दाखेरि पनि मलाई धेरै चाहिँ गौशाला 26 को विरुद्धमा पनि बोल्न मन छैन, किन भन्दाखेरि ऊ पनि एउटा मेरो छोरी जस्तै मानिस पनि हो होइन। तर के छ भन्दा समय र परिस्थितिले गर्दाखेरि हामीले समाजलाई नै एउटा असर पर्ने किसिमका त्यस्ता घटनाहरू आउँछन् भने हामी कसको पक्षमा उभिने भन्ने चाहिँ एउटा चुनौती त हाम्रो अगाडि पनि छ नि होइन।
हजुर, अब सन्दीपलाई भेट्दाखेरि उनको पक्षमा त बहस गर्नलाई यहाँले भेट्नुभयो होइन, उसको रेकर्ड भएको अडियोहरू पनि सुन्नुभयो होइन?
अब उसको प्रतिवादी चाहिँ कस्तो छ भन्ने कुरामा चाहिँ गौशाला 26लाई पनि भेट्न पऱ्यो कि परेन यहाँले?
हामीले त्यसरी भेट्न मिल्दा पनि पर्दैन हुँदैन, किन भेट्दाखेरि हामीले प्रभाव पार्न खोज्यौँ कि भन्ने एउटा चाहिँ त्यो मेसेज जान्छ, त्यसैले हामीले भेटेनौँ।
ए,
तर उहाँलाई हामीले अदालतमा आउँदाखेरि भेटेका थियौँ होइन, नभेटेको होइन, अदालतमा आउँदाखेरि भेट्या होस्। र फैसला भएकै दिन जुन चाहिँ जिल्ला अदालतले गरेको फैसलाको दिन पनि उहाँ हुनुहुन्थ्यो त्यहाँनिर, र उहाँले चाहिँ जब 8 वर्ष भन्यो भनेपछि उहाँ खुसी पनि हुनुभएको थियो होइन, मैले न्याय पाएँ भने जस्तो किसिमले गरेर उहाँले भन्नु पनि भयो होइन।
अदालतमा भेट हुँदाखेरि यहाँसँग बोलचाल भयो गौशाला 26सँग
हामी न उहाँले मसँग बोल्नुभयो न मैले उहाँसँग बोलेँ होइन,
अथवा यहाँको टिमका अरू अधिवक्ताहरूले बोलेको छैन है?
हामी कसैले पनि बोल्दैनौँ। किन भन्दाखेरि यस्तो हामी एक त वास्तवमा मुद्दामा पनि हामी त्यहीँ गएर बसिराख्दा पनि बस्दैनौँ, आफ्नो पालो आएपछि हामी गएर बहस गर्ने हो होइन। अलिकति बढी मै बसेँ होला, अब समुदायहरू त आउने बित्तिकै बहस गरेर जानुभयो होइन। मेरो चाहिँ अलिकति किन भन्दाखेरि समय हामीले अलिक कम भएको हुनाले उच्च अदालतमा, जिल्लामा त हामीले 3-4 दिन चाहिँ बहसै गरेका पनि हौँ, तर उच्च अदालतमा सकेसम्म सकिन्छ कि भन्ने हाम्रो पनि मान्यता थियो। किन भन्दाखेरि जे हुन्छ होइन, निर्दोष छ भने निर्दोष ठहर गरिदियोस्, दोषी हो भने सजाय गरिदियोस्, यो कति लिङ्गरिङ गरिराख्ने, एउटा मान्छेलाई कति पीडा दिइराख्ने त होइन भन्ने हाम्रो पनि मान्यता थियो।
हजुर।
त्यसैले हामीले चाहिँ मुद्दा सकोस् भनेर हामीले चाहिँ बरु हामी जवाफ दिन्छौँ भनेर पनि हामी बसेका थियौँ। त्यसैले केही समय अलिक बढी म बस्या हौँ, तर हामीले त्यो अवस्थामा हामीले यो गौशाला 26लाई भेट्ने अथवा गौशाला 26लाई सँग कुरा गर्ने हामीले प्रयास पनि गरेनौँ र त्यो गर्दाखेरि राम्रो पनि हुँदैन, किनभने अनुचित प्रभाव पार्न खोज्या हो कि भन्ने अर्थ लाग्न सक्छ भनेर पनि हामीले त्यो कुराहरू गर्दैनौँ।
कतिपय त्यो सामाजिक सञ्जालकै कुरालाई आधार गर्दाखेरि चाहिँ छ नि, यो गौशाला 26 भनेको चाहिँ यो काल्पनिक पात्र चाहिँ सिर्जना गरिएको हो कि भनेर पनि आशंका पनि आएको थियो। तपाईँलाई त्यस्तो लाग्छ?
त्यो होइन, हामीले त मान्छे नै देखेका छौँ नि, मान्छे नै देखेका छौँ होइन। अदालतमा आउँदाखेरि
मान्छे चाहिँ उभ्याइयो तर घटनालाई चाहिँ अलिक काल्पनिक बनाइयो कि त उस भए?
अब त्यो कुरो भनेको त यस्तो हो, हेर्नुहोस्, हामीले हाम्रो भूमिका गऱ्यौँ, हामीले के भन्यौँ, हामीले गौशाला 26को विषयमा भन्दा पनि हामीले के भन्यौँ, सन्दीपले यो अपराध गरेको होइन है भन्ने हाम्रो चाहिँ बहस त्यतातिर गएको हो होइन। गौशाला 26ले के गरिन् कसो गरिन् भन्ने कुरा आफ्नो ठाउँमा होला, तर सन्दीपले चाहिँ अपराध गरेको होइन है, ऊ निर्दोष छ भन्ने हाम्रो बहस हो होइन।
अब सन्दीपलाई तपाईँहरूको बहसले पाटनको उच्च अदालतमा न्यायाधीश सुदर्शन भट्ट र अन्जु प्रेती ढकालको संयुक्त इजलासले उनलाई निर्दोष साबित गर्यो होइन, फैसला त्यही ढङ्गले आयो, अब पूर्ण पाठ त आउनु बाँकी नै छैन।
हजुर हजुर हजुर,
सन्दीप निर्दोष छन्, उनले गलत गरेकै छैनन्, उनले जबरजस्ती गरेका होइनन् भनेपछि त उसले गौशाला 26 चाहिँ को हुन् त, उनको सवालमा चाहिँ के हो त भन्ने एउटा प्रश्न त आउँछ नि फेरि छायाको रूपमा।
आएको छ, आउँछ, प्रश्नहरू आइराखेकै पनि छन् कति मुद्दाहरूमा।
उनलाई कसैले बोकेको हो कि त उसो भए
अब मैले त्यसरी पनि अब कसैलाई मैले आक्षेप लाउन पनि मिलेन, तपाईँको टिभीमा आएर मैले कसैलाई आक्षेप लाउँदाखेरि मैले त्यसको फेरि प्रमाण दिनुपर्छ होइन।
त्यसको आशंका चाहिँ छ।
हामी वकिलहरूले आशंका, मैले अघि नै भने, मैले जब अदालतमै गएर मैले चाहिँ अनुमान र चाहिँ शङ्काको भरमा कसैलाई दोषी नठहर्याओस् भनेर चाहिँ म बहस गर्ने मान्छेले अब मैले यसमा आशंका छ, मलाई आशंका लागेको छ भन्ने किसिमले म पक्कै पनि भन्दिनँ। त्यसैले चाहिँ के छ भने जुन किसिमले एउटा मुद्दा आयो त्यो मुद्दा एउटा स्वाभाविक किसिमले आएको थियो, त्यसलाई चाहिँ सही निष्कर्षमा पुर्याउन सकियो।
भनेपछि अब यो फैसलापछि चाहिँ तपाईँले पाउनुपर्ने व्यक्तिले न्याय पाए भन्नुभयो, सन्दीप लामिछानेले न्याय पाउनु भन्नुभयो, तपाईँ यसमा खुसी छु भन्नुभयो, तपाईँको टिम पनि खुसी छ भन्नुभयो होइन।
हजुर हजुर,
यो परिणाम आउनुमा चाहिँ कतै सरकारी वकिलले चाहिँ पर्याप्त प्रमाणहरू पेस नगर्न सकेको कारण, पेस गर्न नसकेको कारण या अलिकति त्यो सरकारी वकिल चाहिँ जो थियो उनले चाहिँ प्रभावकारी तपाईँहरूको जस्तो टिमको जस्तो प्रभावकारी भूमिकामा चाहिँ वकालत गर्न नसकेको कारण चाहिँ हार बेहोर्नु परेको हो कि?
होइन, किनभने उहाँहरूले साह्रै राम्रो बहसहरू गर्नुभएको थियो, किनभने उहाँहरू पनि 2 जना 3 जनै आउनु भएको थियो सरकारी पक्षबाट पनि। अझै मैले भने जाहेरवालाबाट त अझै धेरै नै जना हुनुहुन्थ्यो, झन्डै नै 10-12 जना 8-10 जना हुनुहुन्थ्यो होला होइन। त्यसैले मैले उहाँको चाहिँ प्रतिनिधित्व सही भएन भन्ने कुरामा म छँदै छैन, सही एकदमै राम्रोसँग भएको छ र प्रमाण बुझ्नुपर्ने र गर्नुपर्ने प्रमाणहरू पनि सम्पूर्ण कुराहरू बुझेको छ अदालतले। अब जस्तै भन्नुहोस् न होइन, चाहिँ जुन गौशाला 26को जन्म दर्ताको कागजहरूदेखि लिएर होइन, त्यसपछि उसको नागरिकतादेखि लिएर सबै कुराहरू बुझेकै अवस्थाहरू हो। र मलाई जहाँसम्म लाग्छ प्रमाणहरू नबुझेर यो फैसला आयो भन्ने चाहिँ त्यो चाहिँ होइन।
गौशाला 26को सवालमा चाहिँ कमजोर प्रमाण चाहिँ के रहेछ त जसले चाहिँ सन्दीप लामिछानेलाई निर्दोष ठहर गर्न सहज बनायो?
एउटा त के थियो भन्दाखेरि जन्मदर्ताकै कुराहरू हो। जन्मदर्ता चाहिँ जुन बेला चाहिँ उहाँको चाहिँ जन्म भयो भन्ने चाहिँ वीरगन्जमा जन्म भयो भनेर भनेको थियो र त्यहाँको रेकर्ड नै आएको अवस्था थियो। हालाकि त्यसमा चाहिँ अब उसको आमाको नाममा चाहिँ देवी र चाहिँ थर नभएको भन्ने कुराहरू थियो होइन, उसमा जन्मदर्तामा चाहिँ देवी राखिदिएको थियो भन्ने कुराहरू आएको थियो। त्यो त्यति ठुलो प्रमाण चाहिँ हो जुन आएको जुन आयो नि उहाँको चाहिँ त्यही वीरगन्जमा जन्मेको हस्पिटलको रेकर्ड जुन आयो त्यो नै एउटा ठुलो चाहिँ उहाँको चाहिँ विरुद्धमा लाग्ने एउटा ठुलो प्रमाण थियो। त्यसमाथि पनि अब सवालमा आयो, मतलब नाबालिगको कुरामा।
त्यो चाहिँ त नाबालिग हो कि होइन भन्ने सवालमा चाहिँ त्यो जन्म दर्ता होला।
अनि त्यसपछि अर्को कुरा चाहिँ
हजुर, पछि त बलात्कार हो कि होइन भन्ने चाहिँ सवालमा बहस भयो नि पछि चाहिँ।
अब बलात्कार हो कि होइन भन्ने सवालमा त के हो भन्दाखेरि एउटा बन्द कोठाभित्र भएको कुरालाई कसरी हामीले जस्टिफिकेसन दिन सक्छौँ होइन? कि त्यहाँ दुईजनामा त एकजनाले त झुटो बोलिराखेकै कुराहरू हो। मैले त्यसैले अघि नै तपाईँलाई भने कि हामीले यो कुराहरू गरिरहँदाखेरि हामी के भन्छौँ भन्दाखेरि त्यसपछिका घटनाक्रमहरूले के देखायो त, त्यसले पनि वास्तवमा यो बिचमा चाहिँ बलात्कार भयो कि भएन भन्ने कुराहरू देखाउने कुराहरू, जस्तै झिटो के अरे ढिलो उजुरी पर्ने होइन, त्यसपछिका उहाँका चाहिँ जुन चाहिँ किसिमको चाहिँ उहाँले चाहिँ त्यो सामाजिक सञ्जालमा राखेका उहाँका स्ट्याटसहरू होइन, ती कुराहरूले गर्दाखेरि यदि बलात्कारी नै थियो अथवा बलात्कारै गरेको थियो भने त्यो किसिमका चाहिँ स्ट्याटसहरू आउँथे कि आउँदैन थियो त भन्ने कुराहरू हेरिने विषय हो। तिनीहरूले वास्तवमा उहाँको लागि एउटा चाहिँ ठुलो चाहिँ प्रतिउत्पादक चाहिँ भएको हो जस्तो मलाई लाग्छ।
यो प्रकरणमा सन्दीप विरुद्ध केही गैर सरकारी संस्थाहरूको भूमिका पनि उल्लेख्य देखिएको भन्ने पनि समाचार आएको थियो, लाग्छ त्यस्तो?
अब मैले त्यतातिर मैले भनिहालेँ नि, हामीले हाम्रो मैले आफ्नो काम गरेँ हेर्नुहोस् होइन, मैले आफ्नो बहस गरेँ, म हिँडेँ होइन, मैले त्यतातिर जाने पछि कुरै पनि गरिनँ। किन भन्दाखेरि हामीले देखेका छौँ, किन भन्दाखेरि सबै हामी कानुन व्यवसायीहरू एउटा मूल्य र मान्यतामा हिँडेको छौँ। आज मलाई सन्दीप लामिछाने ठिक लाग्यो होला, कसैलाई गौशाला 26 ठिक लाग्यो होला, उहाँले उसैलाई प्रतिनिधित्व गर्नुभयो, मलाई सन्दीप लामिछाने ठिक लाग्यो, मैले उसको प्रतिनिधित्व गरेँ होइन। त्यसैले उहाँहरू कुन पृष्ठभूमिबाट आउनुभयो, के आउनुभयो भन्ने कुरातिर मैले जान्न चाहँदा पनि चाहिनँ। र त्यो चाहिँ हजुर
होइन, तपाईँ नजान चाहे पनि छ नि, मिडियामा समाचार धेरै खालको आएको छ होइन। यसमा माइती नेपाल भन्ने एउटा गैर सरकारी संस्था छ, त्यो संस्थाले एउटा पक्षलाई च्यापेर अर्को पक्षलाई फसाउनलाई पनि यो हरकत गरेको भन्ने समाचार पनि पढ्नमा आएको थियो। तपाईँले यो प्रकरणमा माइती नेपालको कुनै संलग्नता या पृष्ठपोषण केही पाउनुभयो?
अब यस्तो हो, किन भन्दाखेरि माइती नेपालले सुरुमै जब चाहिँ यो जाहेरी पर्यो त्यसपछि उहाँलाई चाहिँ माइती नेपालमा लगेर राखिएको अवस्थाहरू हो। त्यसपछि उहाँलाई चाहिँ कसैलाई पनि भेट्न दिएन भन्ने हामीले सुनेका होइन। त्यति मात्र नै इभन उहाँको बुवालाई समेत पनि भेट्न दिएन भन्ने पनि कुराहरू आएका थिए। अब त्यो कति सत्य हो थाहा छैन, हामीले पनि कति कुरा सञ्जाल यो चाहिँ के अरे सामाजिक सञ्जालबाटै थाहा पाउने विषयहरू पनि हुन्, किनभने हामी त्यसभित्र पर्दा पनि पर्दैनौँ, त्यति फुर्सद पनि छैन हामीलाई कि को कहाँ कसरी एउटा मुद्दा आयो, मुद्दा चाहिँ हामीले गऱ्यौँ भन्ने हो। र अलिकति मुद्दाको विषयमा हामी आफै संवेदनशील हुने भएको हुनाले त्यो संवेदनशीलता ममा थियो। तर मैले त्यो मुद्दामा के भयो भन्ने होइन, तर सामाजिक सञ्जालमा आए अनुसार चाहिँ के थियो भन्दा माइती नेपाली लिएर गएपछि उहाँलाई चाहिँ कसैसँग पनि भेटघाट गर्न पनि दिएन र एउटा चाहिँ उहाँलाई चाहिँ राखेको अवस्थाहरू थियो भन्ने हो। एउटा चाहिँ होस्टेलमा बसेको केटी होइन, एक्लै बसेको छ, उसको आमासँगै छैन, बुवासँगै हुनुहुन्न, दाजुसँगै छैन, त्यो मान्छेलाई चाहिँ एउटा माइती नेपाली लगेर त्यसरी संरक्षण दिन राज्यले संरक्षण दिन्छ नि त, साँच्चीकै गाह्रो थियो भने त्यो अवस्थाहरू देखिएन। त्यसैले चाहिँ माइती नेपालमाथि पनि धेरै प्रश्नहरू आए, प्रश्न चिन्हहरू उठेको अवस्थाहरू हो होइन। अघि अब हजुर
अब यसमा छ नि, तपाईँले चाहिँ जसरी अदालतमा बहस गर्नुभएको थियो सन्दीपको पक्षमा, अहिलेको यो कन्भर्सेसनमा पनि तपाईँले चाहिँ हामीले चाहिँ राइट म्यानको लागि नै, पीडितको लागि नै न्याय दिनको लागि बहस गऱ्यौँ, त्यसलाई भरमग्दुर प्रयोग गरौँ, हामी सफल भयौँ भन्नेमा तपाईँले खुसी व्यक्त गर्नुभएको छ, यसमा कुनै मलाई रिग्रेट छैन भन्नुभएको छ होइन।
हजुर छैन।
तर यति भनेर तपाईँ जस्तो वरिष्ठ अधिवक्ता जसले चाहिँ 40 वर्षभन्दा बढी वकालत गरिरहेको छ, धेरै अन्यायको विरुद्ध लड्नुभयो होला, महिला मानवाधिकारको लागि लड्नुभयो, पुरुष मानवाधिकारको लागि लड्नुभयो, सबैको लागि लड्नुभयो होइन। तपाईँले यसरी चाहिँ सन्दीपको पक्षमा वकालत गरेर न्याय दिलाएँ, हामीले त्यस्तो कठिन परिस्थितिमा गुज्रिसकेको व्यक्तिलाई हामीले पुनर्जीवन दिएका जस्तो छौँ भन्ने ढङ्गले तपाईँले अहिले तर्क पेस गरिरहँदा छ नि, अझ पनि धेरै महिला अधिकारकर्मीहरू र धेरै महिला पत्रकारहरूले यो फैसलालाई सहज रूपमा लिन सकेकै छैनन्। किन यस्तो अवस्था?
एउटा कुरा तपाईँले यसरी बुझिदिनुहोस् न, हामीले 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 हाम्रो भूमिका हामीले निभाएका हौँ।
के भन्ने उनीहरूलाई?
मैले भनिहालेँ नि, मैले नै उसलाई न्याय दिलाउनको लागि मेरो भूमिका के हुन सक्थ्यो, त्यो भूमिका मैले पुरा गरेँ भन्ने कुराहरू। न्याय भनेको त अदालतले दिने कुरा हो नि त, अदालतले न्याय दियो, अदालतले प्रमाण हेऱ्यो, अदालतले चाहिँ पीडित गौशाला 26 को बयानहरू हेऱ्यो, सन्दीप लामिछानेको बयान हेऱ्यो, बुझ्नुपर्ने व्यक्तिहरूका बयानहरू हेऱ्यो। ती सबै हेरिसँग त न्याय दिएको त कसले हो त? अदालतले न्याय दिएको हो। हामीले त हामीलाई चाहिँ सन्दीप लामिछाने निर्दोष छ भन्ने एउटा मान्यताबाट हिँडेका थियौँ र त्यही मान्यताबाट हामीले बहस गऱ्यौँ। हामीले उसलाई, हामी त एउटा माध्यम मात्र हौँ, तर न्याय त वास्तवमा अदालतले दिएको न्याय हो नि।
अथवा यसमा चाहिँ
र त्यसैले अब के छ भन्दाखेरि यसमा चाहिँ के छ भन्दा हामी कानुन व्यवसायीहरूको विषयमा यो टिका टिप्पणी आउनु राम्रो पनि होइन जस्तो लाग्छ मलाई, होइन? किन भन्दाखेरि कानुन व्यवसायीले त आफ्नो भूमिका नगरे हो होइन। सन्दीप लामिछानेको हकमा कि साँच्चीकै ऊ बलात्कारी थियो भन्ने कुराहरू उहाँहरूले चाहिँ जसले अहिले बोलिराख्नु भएको छ उहाँहरूले कसरी भन्न सक्नुहुन्छ त? त्यसरी मैले भनेको छु, हामीले भनेका छौँ, यदि साँच्चीकै सन्दीप लामिछाने बलात्कारी हो भन्ने कुरा तपाईँले पुष्टि गर्न सक्ने प्रमाण तपाईँसँग छ भने तपाईँले के गर्नुहोस्, उसलाई सजाय दिनुहोस्। अदालतमा न्यायाधीश हामी श्रीमानहरूको अगाडि हामीले यो कुराहरू भन्यौँ, तर अनुमान र चाहिँ के अरे शङ्काको भरमा लाग्छ, मैले हाम्रो अनुमानले यस्तो देख्यो, त्यो आधारमा चाहिँ एउटा चाहिँ व्यक्तिलाई सजाय नगर्नुहोस् है। किन भन्दाखेरि हाम्रो कानुनी उसको मान्यता पनि के हो भन्दाखेरि निर्दोषले सजाय नपाओस्, बरु 100 जना अपराधी छुटुन्, तर एउटा निर्दोषले अपराध सजाय पायो भने त्यो न्याय होइन है भन्ने कुराहरूबाट हामी त्यो मान्यताबाट हिँडेका थियौँ। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि मलाई यो अब त्यो ठाउँमा म महिला थिएँ अथवा म पुरुष थिएँ अथवा कुनै पुरुषले चाहिँ बहस गर्यो अथवा एउटा महिलाले बहस गर्यो भनेर जुन किसिमका टिका टिप्पणीहरू आछन्, यो वास्तवमा राम्रो टिका टिप्पणी होइन। यो अदालतलाई नै पनि एउटा कमजोर बनाउने कुराहरू हो। किन जसले टिप्पणीहरू गरिराख्नु भएको छ नि उहाँले त गौशाला 26 को विषयमा चाहिँ त्यो फाइलमा के थियो त, मिसिलमा के थियो त, त्यसपछिका परिस्थितिहरू के थिए त, के उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ त? होइन? एउटा तपाईँले हेर्नुहोस्, अहिले उच्च अदालतको फैसला मात्र होइन, हिजो के थियो भन्दाखेरि जाहेरवालाको बकपत्र नै यो के अरे जबरजस्ती गर्ने ठहराउनको लागि पर्याप्त आधार हुन्छ भन्ने नजिरहरू थियो हामीसँग। किन हामी के मान्यताबाट थियौँ भन्दाखेरि कि महिलाले चाहिँ आफ्नो सतीत्वको विषयमा चाहिँ उसले चाहिँ झुटो बोल्दैन है भन्ने थियो। तर अहिले सर्वोच्च अदालतले कति नजिरहरू ल्याएको छ कि जाहेरवालाको कथन मात्र पर्याप्त आधार होइन है, त्यसलाई अन्य प्रमाणहरूले पनि पुष्टि गरेको हुनुपर्छ भन्ने कुरा त सर्वोच्च अदालतले पनि बोलिराखेको अवस्थाहरू छ भने अब अहिले आएर त्यो फाइलमा के थियो, त्यो फाइल कसरी आयो, त्यो मुद्दा कसरी आयो, त्योमा के के भयो भन्ने कुराहरू नसोच गरिकन यदि कसैले कमेन्ट गर्छ भने त्यसलाई चाहिँ के भने स्वास्थ्य कमेन्ट, एकदमै स्वच्छ र स्वास्थ्य मनले आएको कमेन्ट होइन भन्ने कुरा बुझेर चुप लाएर बस्ने हो, त्योभन्दा बढी केही पनि छैन।
अर्को कमेन्ट पनि एउटा छ, यो फैसला आउनुमा चाहिँ यो शक्तिको प्रभाव, बलको प्रभाव, पैसाको प्रभाव पनि एउटा पऱ्यो कि भन्ने आशंका पनि, र अर्को चाहिँ यो कानुनको आधार र प्रमाणको आधारमा भन्दा पनि यो चाहिँ हुलहुज्जतको आधारमा यो फैसला आयो उच्च अदालतको भनिन्छ।
हजुर
जस्तै जब सन्दीपको फैसला हुँदैछ अब उच्च अदालत पाटनबाट भनेपछि त्यो उच्च अदालतलाई घेराउ गर्ने ढङ्गको युवाहरूको जमात त्यहाँ जाने, नारा जुलुस गर्ने, त्योभन्दा अगाडिदेखि नै सडकमा चाहिँ एउटा दबावमूलक प्रदर्शनहरू गर्ने त्यो भइरहेको थियो नि, यसले चाहिँ त्यता सङ्केत गर्न सक्छ यसको हुलहुज्जतको आधारमा न्यायाधीश प्रभावित भयो कि या भिडलाई कन्ट्रोल गर्नलाई पनि यो आयो कि भन्ने लाग्छ तपाईँलाई?
होइन, जुन श्रीमानहरूले फैसला गर्नुभएको छ नि उहाँहरूलाई कुनै चाहिँ प्रभावमा परेर अथवा कुनै पैसाको उसमा गर्नुभयो भन्ने कुरा चाहिँ हुँदै होइन। त्यो कुरा म एकदमै आफै एकदम ठोससँग भन्छु, किनभने अब अन्जु उप्रेती उहाँ नै चाहिँ के भन्ने कानुनी व्यवसायबाट आएको व्यक्ति पनि हो होइन, मेरो त अब हाम्रो होइन, अब उहाँहरूको पृष्ठभूमि पनि छ, भरत उप्रेतीको छोरी पनि हो होइन, एउटा त्यस्तो पृष्ठभूमिबाट आएको छ। अब सुदर्शन देव भट्ट उहाँ नै पनि एउटा राम्रो न्यायाधीश हो। उहाँहरूले चाहिँ एउटा सानो चाहिँ के भने त्यो भिडले देखेर अथवा चाहिँ पैसाको लोभमा अथवा चाहिँ उसको प्रभावबाट परेर यो फैसला आएको भन्ने कुरा म मान्दै मान्दिनँ। र अर्को कुरो के भन्दाखेरि तपाईँले यो कुराहरू भन्दाखेरि तपाईँले भन्नुहुन्छ, तपाईँलाई मैले हिजो बहसमा सुरुमै मैले भनेँ, मैले न्यायाधीशसँग मैले यो कुरा राखेँ, श्रीमान हाम्रो पेसाप्रति पनि अब प्रश्न चिन्ह उठेको छ। हामी बाटोमा हिँड्दाखेरि मानिसले हामीलाई रोकेर सोध्ने गरेका छन्, तिमीहरूले चाहिँ खुब चाहिँ वकालत गर्छु भनेर हिँडेका छौ, तिमीहरू वकिल भएर हिँडेको छौ, तर तिमीहरूले सन्दीपलाई किन चाहिँ इन्साफ दिलाउन सकेनौ भनेर आज हाम्रो पेसामाथि पनि प्रश्न चिन्हहरू उठाइराखेका छन् भनेर मैले हिजो सुरु गर्दाखेरि नै त्यो कुराहरू गरेको थिएँ। त्यसैले मलाई थाहा थिएन, राति म चाहिँ अघिल्लो दिन बहस सकेर आएर राति निदाइसकेपछि एउटा मेसेज आयो मलाई, हेर्नुहोस् त्यो मेसेजमा के भनिएको थियो भन्दाखेरि ल गौशाला 26लाई त फेरि चाहिँ श्रीमानहरूको अगाडि चाहिँ उभ्याएर चाहिँ रुवाउने काम गरियो, तर त्यसको तपाईँहरूले घोर विरोध गर्नुपर्छ भनेर एउटा मेसेज आयो, हेर्नुहोस् होइन। अनि मलाई त थाहा पनि थिएन। त्यसपछि मैले न्युज हेरेर खोजेर हेर्दाखेरि अब त्यहाँ भएको कुराहरू चाहिँ न्युजमा अलिअलि आएको रहेछ। अब त्यो सत्य कति हो कति होइन त्यो आफ्नो ठाउँमा होला होइन। आयो भनेपछि यो आम जनताहरूले आएका स्वस्फूर्त आएका कुराहरू हुन् होइन। किनभने त्यो जुन चाहिँ जुलुस आएको थियो त्यो जुलुसमा एउटै पनि सन्दीप लामिछानेले पठाएको मान्छे थिएन भनेर म भन्छु, म ठोकुवासँग भन्छु यसमा। किन भन्दाखेरि हामीले जिल्लादेखि मुद्दा हेरेका छौँ होइन। उनीहरू आफै स्वस्फूर्त रूपमा चाहिँ सन्दीप लामिछाने आउँदाखेरि मान्छेहरू आफै जम्मा हुन्थे र सन्दीपलाई चाहिँ न्याय देऊ भनिकन चाहिँ नाराहरू लगाउँथे। यो आज उच्च अदालतको मात्र होइन, जिल्ला अदालतमा पनि भएको थियो। तर अहिले चाहिँ के हो भन्दाखेरि अहिले परिस्थिति कस्तो बनिदियो, एसिया त्यो टुर्नामेन्ट वर्ल्ड cup भइराखेको थियो।
वर्ल्ड कप
वर्ल्ड कपमा चाहिँ एउटा सन्दीपको अभाव चाहिँ सबैले महसुस गरिराखेका थिए। त्यसले गर्दाखेरि अलिक बढ्ता भिडको जमात हो। तर हिजो पनि भिड थियो, आज पनि भिड छ। हिजो त्यही भिडले,
भनेपछि भिडको प्रभाव होइन भन्ने यहाँको?
हिजोको भिडले प्रभाव पार्न सकेन एकजना न्यायाधीशलाई, तर आज भिडले चाहिँ प्रभाव पार्यो दुईजना न्यायाधीशलाई। हामीले कसरी अनुमान गर्ने?
हजुर,
त्यसैले त्यो होइन। त्यसैले जुन भिड आयो त्यो सन्दीपका समर्थकहरूको भिड थियो, ऊ चाहिँ निर्दोष छ भनेर हिँडेको भिड थियो र उसलाई चाहिँ त्यो टुर्नामेन्टमा चाहिँ ऊ गइदियो भने हाम्रो देशको नाम रहन्छ, हाम्रो देश चाहिँ को चाहिँ अलिकति इज्जत रहला भन्ने स्वस्फूर्त किसिमले आएको जुलुस थियो। तपाईँ त्यसो भन्नुहुन्छ?
स्वतःस्फूर्त रूपमा आएका थिए कि अथवा चाहिँ त्यसको पक्षमा वकालत गर्ने न्यायाधीश या वकिलहरूले चाहिँ अलिकति दबाब पुग्छ, तपाईँहरू पनि बाहिर आइदिनुहोस्, पठाइदिनुहोस् भनेर मगाइएको थियो?
छैन, हो थिएन। हामी कसैले पनि त्यो भनेकै छैनौँ, हामी कहिले पनि त्यो भन्दा पनि भन्दैनौँ। र फेरि जुन किसिमको तपाईँले जमात हेर्नुभयो नि, ए दुईजना आउलान्, चारजना आउलान्, 10जना आउलान् हामीले भनेर, तर त्यत्रो जमात त आउँदैन नि। त्यति मात्र होइन, तपाईँले भन्नुहुन्छ बाहिर बाहिरबाट पनि फोन गरेका छन् मान्छेहरूले, जे एकदम राम्रो भयो भनिकन। इभन हिजो एउटा चाहिँ ठुलो डक्टर उहाँले मलाई फोन गरेर ल सविता यो एउटा चाहिँ राम्रो चाहिँ तिमी गर्यौ है, तिमीहरूले जे एउटा सही चाहिँ न्याय दिलाउने ठाउँमा तिमीहरूले लग्यौ भनेर भन्नुभएको अवस्थाहरू छ। कि सबैले चाहिँ सबै मान्छे चाहिँ सन्दीपका प्रभावले मात्र आएका होलान् त? मलाई बाटोमा रोक्ने मानिसले मलाई तिमीले चाहिँ तँ वकिल भएर हिँड्छस् तर सन्दीपलाई किन न्याय दिलाउन सकिनस् भन्ने कुरा के सन्दीपको प्रभावले आएको हो त? होइन। त्यसैले यो के हो भन्दाखेरि अहिलेको समय परिस्थिति, अहिले एउटा चाहिँ समाज कतातिर गइरहेको छ भन्ने हाम्रा चिन्ता होइन, र त्यो सबै कुराले गर्दाखेरि चाहिँ आएको यो भिड हो। यो भिडले चाहिँ के छ भन्दाखेरि सन्दीपलाई खालि उनीहरूले चाहिँ के अरे सन्दीपको लागि उनीहरूले चाहिँ एउटा वेल विसर, शुभकामना अथवा चाहिँ शुभ सन्देश दिन मात्र आएका थिए। तिनीहरूले चाहिँ हामी कसैलाई पनि दबाब र प्रभाव पार्न सक्ने स्थितिमै थिएन।
हस्, यो पनि क्लियरै भयो। उठिरहेको सवाललाई मैले यहाँ समक्ष राखेँ, प्रश्न पार्ने प्रयास पनि भयो होइन।
हजुर,
अब अहिलेको स्थितिलाई हेर्ने हो भने र अलि अगाडिका केही घटनाक्रमहरू, खास गरी चाहिँ सन्दीपकै केसलाई हेर्ने हो भने चाहिँ अब चाहिँ समाजमा चाहे सहर चाहे गाउँमा पुरुषदेखि महिला डराउने र महिलादेखि पुरुष डराउनेको अवस्था, एक पक्षबाट अर्को पक्ष चाहिँ डराउने अवस्था, एउटाले बलात्कार देख्ने एउटाले असुरक्षित देख्ने टाइपको अवस्था थियो। अब अदालतको यो फैसलाले एउटा केही सन्देश दिएला होइन। यो परिस्थितिमा आउनुमा अहिलेको विद्यमान कानुनमा केही संशोधन गर्न जरुरी छ अथवा चाहिँ यही कानुनै पर्याप्त छ अथवा यसमा केही थप्नुपर्ने अवस्था देखिन्छ?
मलाई त के लाग्छ भन्दाखेरि मान्छेको अहिले सोच, मान्छेको उमेर, मान्छेका चाहिँ अहिले जुन सामाजिक सञ्जालमा आएका भिडियोहरूदेखि लिएर मान्छेका सबै व्यवहारहरूले हेर्दाखेरि अब वास्तवमा यो बलात्कारको उमेर चाहिँ जुन चाहिँ 16बाट 18 बनाएको छ नि, त्यसलाई 16मा ल्याउनुपर्छ जस्तो लाग्छ है। किनभने एउटा 16 वर्षमै पनि एउटा बालिग भइसकेको अवस्थाहरू हामीले देखिराखेकै छौँ होइन। त्यसले गर्दाखेरि एउटा केटा मानिस जो पनि 20-22 वर्षको केटो हुन्छ होइन, त्यो मानिस चाहिँ एउटा केटी साथीसँग हिँडेको कारणले गर्दाखेरि बलात्कारीको चाहिँ नै नहोस् भनेको हुनाले त्यसलाई एउटा संशोधन गर्नुपर्छ जस्तो मलाई, उमेरलाई झार्नुपर्छ जस्तो मैले मेरो अनुभूति होइन।
भनेपछि उमेरलाई चाहिँ 18बाट 16मा झार्न पर्यो।
किन भन्दाखेरि अहिले मान्छे चाँडै ठुलो भयो के वास्तवमा होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
एउटा चाहिँ उमेर हो, अरू त्यसमा अरू पनि प्रावधानहरू छ नि, त्यो चाहिँ उजुरी गर्ने समय सीमाको कुरा।
अब अरू चाहिँ के छ भन्दाखेरि समय सीमाको कुरामा चाहिँ वास्तवमा पहिले हामीले के भन्थ्यौँ भन्दाखेरि मैले पनि कानुन पढेको र कानुन पढ्दाखेरि अब 35 दिनभित्र उजुरी गर्नुपर्छ भन्ने कुराहरू थियो र हामीले पढाउँदा पनि के भन्थ्यौँ भने 35 दिनसम्म उजुरी गर्नुपर्ने हो, तर 35 दिन पनि नकुर है। किन भन्दाखेरि तत्काल उजुरी गर्दाखेरि प्रमाणहरू भेटिन्छन् नि त होइन। जस्तै सङ्घर्ष भएको छ भने सङ्घर्षका चिन्हहरू भेटिएलान्, होइन, त्यहाँनिर चोटपटक लागेको छ भने चोटपटक भेटिएला, अथवा त्यहाँनिर कुनै के अरे जबरजस्ती गर्दाखेरिका त केही टुट्याफुट्या कुराहरू होलान्, ती भेटिएलान्। त्यसैले जबरजस्ती गर्ने हुने बित्तिकै उजुरी गर्दाखेरि ती प्रमाणहरू सङ्कलन गर्न हुन्छ र सही न्याय दिन सकिन्छ भन्ने कुराहरू हामीले चाहिँ पढेका थियौँ र हामीले पढाउने पनि त्यही पढ्यौँ, किन लिगल लिट्रेसी प्रोग्रामहरू प्यारालिगलहरूमा। तर अब अहिले आएर एउटा लामो चाहिँ हदम्यादको व्यवस्थाले गर्दाखेरि यो पाटो एउटा चाहिँ साँच्चीकै अब निर्दोष ठहराउनको लागि जुन तत्काल उजुरी गर्दाखेरि प्राप्त गर्न सक्ने प्रमाणहरू लोप हुन सक्ने हुन् कि भन्ने एउटा आशंका पनि छ। त्यसैले यो हदम्यादको कुरामा हुन त भन्दाखेरि के भनिन्छ भन्दाखेरि यो जहिलेसुकै पनि दिन सकिन्छ भन्ने कुरा पनि छ। तपाईँहरूले अहिले मिटुकै कुराहरू हेर्नुहोस् होइन, कति कति वर्षौँदेखिका कुराहरूलाई अब अहिले आएर पनि आएको छ। त्यो कुरामा मेरो दुई मत होइन, मान्छेले साँच्चीकै अपराध गरेको छ भने, तर एउटा न्याय दिने मान्छेलाई पनि कि वास्तवमा मैले न्याय दिन सकिराखेको छु भन्ने अनुभूति गर्नको लागि त चाहिने प्रमाणहरू नै हो नि। त्यो प्रमाणहरूको अभावमा अनुमान र शङ्काको भरमा चाहिँ जब न्याय दिनु पर्यो भने त्यो न्यायकर्मीहरूलाई पनि एउटा त्यति सहज
परिस्थिति होइन।
परिस्थिति हुँदैन होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब यो केही परिस्थितिमा जस्तै म ट्रमामा थिएँ अथवा मैले चाहिँ समयमा आउन सकिनँ, म आउन सक्ने बाध्यताहरू पर्यो, यी कुराहरू प्रुफ भइकन जहिलेसुकै पनि दिन पाए पनि तर सहज अवस्थामा चाहिँ यति दिनभित्र चाहिँ दिनुपर्ने भन्ने कुराहरू राखिदियो भने अलि नसजिलो, अब 3 महिना हुनसक्छ अथवा 35 दिन हुनसक्छ होइन। त्यस्ता कुराहरू भइदियो भने मैले त्यो बलात्कारीको पक्षमा यो कुराहरू गरेकै छैन कि पीडितकै पक्षमा पनि एउटा न्याय दिनको लागि सहज बाटो खुल्थ्यो कि भन्ने मेरो अनुभूति हो होइन।
हजुर, अब अहिले चाहिँ के छ, अनलिमिटेड छ टाइम चाहिँ उजुरी गर्न सकिने?
होइन, अहिले चाहिँ 1 वर्ष भन्ने 1 वर्षबाट पनि अझै बढाएको छ कि 2 वर्ष त त्यो मैले पनि हेरेको छैन, किन त्यो यति धेरै लामो समय भयो होइन।
ए
त्यसले गर्दाखेरि 1 वर्षसम्म त थियो।
भनेपछि तपाईँले चाहिँ दुईवटा एउटा चाहिँ सुझावको अब आवश्यकता देख्नुभयो होइन।
अब हजुर
एउटा चाहिँ बालिकाको उमेर चाहिँ जुन 18 वर्ष छ, 18 वर्षसम्ममा जबरजस्ती गरेमा करणी हुन्छ भन्नेमा त्यसलाई चाहिँ 16मा झार्ने कि भन्ने भयो अहिलेको समयअनुसार होइन।
एउटा त्यो भयो 16मा झार्ने, र अर्को मैले के भने भन्दाखेरि सहज परिस्थितिमा चाहिँ हदम्याद चाहिँ कम गर्ने र अब त्यस्तै बाध्यताले भन्नुहोस् न कुनै मान्छे ट्रमामा गयो अथवा कुनै मान्छे चाहिँ अरूको चाहिँ प्रभावमा पर्यो अथवा डर धाक देखाएर उसले चाहिँ उजुरी गर्न सकेको छैन भने त्यो प्रुफ गरिकन जहिले पनि अब अलिकति हदम्याद जहिले सुकै पनि गरिदिए पनि त्यसलाई फरक पर्दैन होइन।
अब अहिलेको कानुनले चाहिँ यदि साँच्चीकै जबरजस्ती करणी गरेको छ भने चाहिँ अहिलेको कानुनले उसलाई कति हदसम्मको, कुन हदसम्मको कारबाहीको सजायको व्यवस्था गरेको छ? आजीवन या 20 वर्ष, 10 वर्ष?
त्यस्तो त छैन, 15 वर्षसम्म जान सक्ने स्थितिहरू हो होइन। त्यसमा चाहिँ के नाबालकको हकमा त्यो चाहिँ हो र बालिकको हकमा त त्यही अब 8 देखि 10 वर्ष भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि त्यही के 7 देखि 10 वर्ष भन्ने कुराहरू छ होइन, र त्यो अनुसारको सजायहरू गरेको अवस्थाहरू।
हजुर, अब अन्त्यमा चाहिँ मैले फेरि सन्दीपलाई जोडेँ। यहाँले चाहिँ हामीले चाहिँ एउटा नेपालको सन्दर्भमा नेपालको नाम अन्तर्राष्ट्रिय खेलकुदको माध्यमबाट राख्नेको सन्दर्भमा उनलाई अन्याय परेको थियो, त्यसकारण हाम्रो टिमले म सहितले न्याय दिनको लागि पहल गऱ्यौँ, हामी सफल भयौँ, यसमा म खुसी छु भन्नुभयो होइन।
हजुर हजुर।
यदि सन्दीप निर्दोष छन् र उनले चाहिँ अदालतले न्याय दिलाएको हो भने चाहिँ छ नि, यो बिचमा चाहिँ यो 1.5 वर्षको अवधिमा उनमाथि लागेको चारित्रिक लाञ्छनाको कुरा या अथवा यहाँकै अघिको शब्दमा साबर लिने हो भने उहाँ ट्रमामा पुग्ने अवस्थामा पुगिसकेको, डिप्रेसनमा गएको अवस्था भनेको थियो नि, अब उनको क्षतिपूर्ति चाहिँ के हुन्छ? यो अदालतको यही फैसलाले मात्रै सबै कभर गर्छ या उनलाई क्षतिपूर्ति या अन्य पनि केही हुन्छ?
अब हामी कहाँ त के छ भन्दाखेरि उहाँ एउटा केटीसँग त जानुभएको हो नि त, अब त्यसको सजाय पाउनुभयो, हामीले सोच्ने त्यसरी पनि हो हेर्नुहोस् होइन। त्यसरी मैले अघि नै पटक पटक यहाँहरूलाई भनेको छु। अब अहिले यो फैसलाले एउटा चाहिँ के छ भने समाजलाई नै अनुशासित बनाउँछ भन्ने कुरामा म एकदमै विश्वस्त छु हेर्नुहोस् है। अब आज एउटा केटा मान्छेले एउटा केटी मान्छेसँग कहीँ जाँदाखेरि पनि म कति बजे गइराखेको छु, म रात उसँग बिताउन गइराखेको छ कि छैन, यी कुराहरू त हेर्नुपर्ने भयो नि त। एउटा केटी मान्छेले पनि त्यही किसिमले सोच्नुपर्ने स्थितिहरू आयो होइन। भोलि मैले यो केटासँग गएको छु र भोलि मलाई यसले बलात्कारै गर्यो भने पनि भोलि चाहिँ के छ भन्दाखेरि म आफ्नो खुसीले गएको अवस्थामा भोलि बलात्कार हुन सक्छ कि सक्दैन भन्ने कुराहरू आउन सक्छ कि भन्ने सोच्न बाध्य बनायो। त्यसरी मैले के भन्छु भन्दाखेरि यो फैसला एउटा समाजलाई सही दिशा दिनका लागि, समाजमा बसेका केटा र केटीको बिचका सम्बन्धहरूलाई एउटा अनुशासित बनाउनको लागि पनि आएको हो भन्ने जस्तो मलाई लाग्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर हजुर, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालसँग सन्दीप लामिछाने प्रकरणमा पाटन उच्च अदालतबाट आएको फैसला र त्यसपछिको क्रिया प्रतिक्रियाको सन्दर्भमा वास्तविकता के हो, यो फैसला कसरी आयो, सन्दीप लामिछानेलाई अदालतले निर्दोष देख्ने ठहर कुन आधारमा कुन कारणमा गर्यो भन्ने सवालमा त्यो बहसमा प्रत्यक्ष सहभागी हुनुभएका वरिष्ठ अधिवक्तासँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।